अहिले हाम्रो नेपालमा एकदमै अनलाइन ब्याङ्किङ फ्रड्सहरू चलिरहेका छन्। हरेक दिन कोही न कोही एकजना व्यक्ति अनलाइन ब्याङ्किङ स्क्यामको शिकार भइराखेको छ। अब यस्तो अवस्थामा हामी कसरी यस्तो स्क्यामहरूबाट बच्न सक्छौँ त? यसको लागि केही कुराहरू तपाईँहरूले सधैँ ध्यान दिनुपर्ने हुन्छ। नम्बर 1, कसैलाई पनि ओटिपी सेयर नगर्ने हो। धेरैजना मानिसहरू कसैले अननोनली कल गरेर सानो सानो लालच देखाउँदैमा आफ्नो फोनमा आएको ओटिपी सेयर गरिदिनुहुन्छ र त्यो ओटिपीले अब तपाईँको ब्याङ्किङको एक्सेस अर्को मान्छेलाई दिँदैछ र तपाईँहरूले इजिली तपाईँको पैसा गुमाउन सक्नुहुनेछ। नम्बर 2, पब्लिक वाइफाईहरू, फ्री वाइफाईहरू सकेसम्म एभोइड गर्ने, किनकि त्यो पब्लिक वाइफाईहरू अथवा फ्री वाइफाईहरूमा पनि विभिन्न स्क्याम कोड्सहरू लिङ्क गरिएको हुन्छ, जसको थ्रुबाट तपाईँले त्यसलाई आफ्नो फोनमा, डिभाइसमा कनेक्ट गर्न बित्तिकै डाइरेक्ट तपाईँको अब मोबाइलको एक्सेस अरू कसैको मोबाइलमा गइसकेको हुन्छ। स्क्यामरहरूले तपाईँको मोबाइलको कन्ट्रोल लिने गर्छन्। तपाईँले सुन्नुभएको होला नि, खाजा खान गएर खाजाको पैसा तिर्दै गर्दाखेरि यति पैसा डुब्यो भनेर न्युज पनि आइराखेको हुन्छ। हो, यस्तो कारणले गर्दाखेरि धेरै ठुलो स्क्याममा पर्न सकिन्छ। नम्बर 3, अलिकति स्ट्रङ पासवर्ड युज गर्ने। सिम्पल नवीन 123, रिता 123, सीता 123 मात्रै होइन कि अलिकति डिफ्रेन्ट पासवर्ड युज गर्ने बानीको विकास गर्नुहोस्। अनि नम्बर 4, एकदमै इम्पोर्टेन्ट, फेक ब्याङ्किङ कल्सहरू भेरिफाई गर्ने कोसिस गर्ने। धेरै पटक मानिसहरूले मैले फलानु ब्याङ्कबाट कल गरेको, मैले तपाईँको अकाउन्टबाट कल गरेको छु, तपाईँको ब्याङ्क भएको अकाउन्टबाट कल गरिरहेको छु भनेर मानिसहरूले तपाईँको पर्सनल इन्फर्मेसन माग्न खोज्छन्, तपाईँको ओटिपीहरू माग्न खोज्छन्। हो, यस्तो बेलामा साँच्चीकै यो कल तपाईँको ब्याङ्कबाट आएको हो कि होइन भनेर भेरिफाई गर्नुपर्ने हुन्छ। र अहिलेसम्म तपाईँहरू यस्तो कुनै पनि स्क्याममा पर्नु भएको छ कि छैन, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला।